आज म हजुरहरू समक्ष सोसल मिडियामा कतै नभेटिने, कतै नदेखिने, सारा नेपालीको मुटु हल्लाउने टाइपको भिडियो ल्याएर आएको छु। यस भिडियोमा हामी कालीकोटको पुगा मालिका भन्ने ठाउँमा जात्रा हेर्नको लागि गएका थियौँ।
कल्पना।
त्यहाँ यस्तो प्रचलन रहेको छ कि दुईटा गाउँबीच प्राचीन ढुङ्गे युगको झल्को दिने, प्राचीन ढुङ्गे युगको युद्धको झल्को दिने ढुङ्गे युद्ध हुने गर्छ। यहाँ दुई पक्षबीच ढुङ्गा मुढाको भिडन्त हुने गर्छ। त्यहाँ चाहिँ ज्यान जोखिममा मोलेर पनि मान्छेहरू एकअर्काबीच युद्धको सङ्घारमा चुङ्ने गर्छन्। आजको यस भिडियोमा हजुरहरूले यो सबै व्यथिति र यो सबै युद्धको फुल ब्रोडकास्ट हेर्न सक्नुहुन्छ।
समुद्री सतहदेखि 4000 मिटरको एलिभेसनमा छौँ। पुगा मालिकाको यात्रामा छौँ। यति बेला रातिको 4 बजेको छ। हामी बिहानै हिँडेको, लाइटिङ नभएको कारणले हामी केही पनि देखाएनौँ। माथि गइसकेपछि हामी डिटेल देखाउनेछौँ। हामी लगभग 4200 मिटर हाइटमा छौँ। यहाँबाट अहिले यस्तो देखिरहेको छ, हामी चाहिँ लागिरहेको छ कि चाहिँ बादलको माथि छौँ। मान्छेहरू पनि थोरै थोरै मान्छेहरू चाहिँ जाँदै हुनुहुन्छ, धेरै मान्छेहरू चाहिँ गइसक्नुभयो। ठ्याक्कै हामी बादलको माथि छौँ। हामी जानुपर्ने हाइट पनि थोरै माथि छ। यो डाँडासम्म जान्छौँ। सो हामी मेन डेस्टिनेसनमा पुगिसकेका छौँ। अलिकति माथि गयो भने त्यहाँ चाहिँ धामी काट्ने काम भइरहेको छ। यहाँ चाहिँ दामी भ्यू पोइन्ट रहेछ। त्यो भ्यू पोइन्ट चाहिँ हेर्नको लागि आएको। वा बबाल स्वर्गै जस्तो ठाउँ छ। सो यतातिर चाहिँ हाम्रो साथीहरू टन्नै हुनुहुन्छ। साथीहरू पनि फोटो खिच्ने यताउता रमाइलो गर्ने कुरा भइरहेको छ भने यहाँको भ्यू बाब्रे बबाल देखिरहेको छ। माथितिर हिमालहरू देखिरहेको छ। एक्ज्याक्टली हिमालहरूको नाम चाहिँ थाहा भएन, जुम्लामै पर्छ होला यो हिमालहरू। त्यसपछि पुरै बादल, तल बादल छ, माथि हामी छौँ, यतातिर साथीहरू। साथी तिमीले त मलाई स्वर्ग पुर्याइदियो यार, thank you so much, thank you so much तिमीले मलाई स्वर्ग पुर्याइदिएकोमा।
सङ्गतको असर हो कि यस्तो मसँग सङ्गत गरेर गाँजा पुर्याउँछु क्या फेरि।
साथी मलाई स्वर्ग पुर्याइदियो। लास्ट ब्युटिफुल फिलिङ्स भइरहेको छ गाइस। पाहाडतिर हिमालहरू छ। अब यतातिर फोटोसुट हुँदैछ।
केही समय दृश्य अवलोकन गरिसकेपछि हामी लाग्छौँ माथि पुगा मालिकाको दर्शन गर्न। पुगा मालिकामा वर्षेनी हजारौँ मान्छेहरूको आगमन हुने गर्छ। यहाँ विभिन्न गाउँहरूबाट प्रतिनिधित्व गर्दै लिङ्गो गाड्ने प्रचलन रहेको हुन्छ। यहाँ आउने प्रत्येक श्रद्धालु भक्तजनहरूले आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर पुगाली माई समक्ष वर माग्ने प्रचलन पनि रहेको छ। त्यसै गरी हामी पनि गएर पुगाली माईसँग आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर सानो तिनो वर मागेर फर्क्यौँ।
ल हाम्रो साथीले पनि वर मागिरहेको छ। साथी के को वर माग्यौ?
सो मैले चाहिँ वर मागिसकेको छु। मैले चाहिँ आफ्नो मनले सोचेको कुरा पुरा होस् भनेको वर मागेको। वर मागेको कुरा खासै भन्नु हुँदैन, तपाईँ थाहा भइहाल्नुहुन्छ।
ल ल पुरा पनि हुन्छ, त्यसको चिन्ता नमान्नु। ल वरमा चाहिँ के के पायो?
सो हामीले चाहिँ वर मागिसकेपछि यो दिनु रहेछ चामल, त्यसपछि च्याउ छ, फुल छ।
करिब 9 बजीसम्म सबै अवस्था सामान्य थियो। त्यसपछि छाप्री भन्ने गाउँदेखि लिङ्गो ल्याएर आउनुहुन्छ।
माताको वर माग्न आइरहेको छ। हामीलाई कसैमाथि आक्रमण हाम्रो हानि है, यो बिन्ती छ दाजुभाइहरू दिदीबहिनी।
सो यहाँनिर चाहिँ छाप्री भन्ने ठाउँदेखि लिङ्गो गाड्नको लागि मान्छेहरू आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ हुन सक्ने सम्भावित घटनाको लागि पुरै फुल सेक्युरिटीको व्यवस्था छ यहाँनिर, होइन? अनि हामीलाई यहाँनिर भिडियो बनाउन पनि अलिकति डर लागिरहेको छ, ठिकै छ, किनकि यहाँ फाइट पर्छ भन्ने सुनिरहेको। अब फाइट पऱ्यो भने त भाग्नुपर्छ। सबै फाइट नपरोस् है, भिडियो बनाउनु पाइयोस् मजाले। मान्छेहरू चाहिँ टन्नै आउनु भएको छ, यतातिर तलतिर पनि हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ। मौसम चाहिँ एकदम राम्रो छ यति बेलासम्म, क्लियर छ। योभन्दा चिसो भयो भने त हामी यहाँ बाँच्न सक्दैन, बस्न सक्दैन।
शान्त शान्त शान्त। ओ शान्त शान्त शान्त।
सो यो चाहिँ लिङ्गो है, यो चाहिँ गाड्नको लागि एकदमै मान्छेहरूबिच तानातान हुने गर्ने रहेछ। यहाँनिर फाइट गर्न सक्ने सम्भावना छ, एकदमै रिस्की छ यहाँनिर मान्छेहरूलाई लिङ्गो गाड्नको लागि। यसलाई चाहिँ कतिपटक एकपटक चाहिँ घुमाइसक्नुभयो, फेरि पनि घुमाउनुहुन्छ अरे सायद। ओ हो हो हो। सो मान्छेहरू टन्नै मान्छेहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, भिडियो पनि बनाउँदै हुनुहुन्छ होइन। सो यहाँनिर फेरि अर्को यो कतिपटक घुमाउँछु नि?
3 पटक।
3 पटक। अब एकपटक चाहिँ बाँकी छ घुमाउनलाई। अब चाहिँ माथि लगेर त्यसलाई राख्नुपर्ने हुन्छ। ल
ओ अङ्कल एकचोटि बाँकी छ भनिदिनु न।
अब चाहिँ यहाँनिर लिङ्गो गाड्नको लागि झगडा परिरहेको जस्तो देख्न सकिन्छ। यहाँनिर चाहिँ दुईटा गाउँहरू बिच झगडा पर्ने गर्दछ, कसले चाहिँ लिङ्गो गाड्ने, कसले चाहिँ फर्स्ट लिङ्गो गाड्ने भन्ने कुरामा झगडा पर्न आएको छ। सो अलि अगाडि जान सकिनँ, रिक्सी छ। केही टिमहरूले लिङ्गो माथि लिन खोजिरहेछन् भने केही टिमहरूले चाहिँ तलतिर तानिरहेछन्। पुरै झगडा परिरहेको छ यहाँनिर।
ओ ढुङ्गा पहिला ढुङ्गा चाल। रोक एकछिन।
यतातिर चाहिँ ढुङ्गामुढा भइरह एकदमै यार, कता भाग्ने भन्ने कुरो भइरह, ढुङ्गामुढा पुरै ढुङ्गामुढा भइरह। यस्तो धार्मिक स्थलमा ऊ फेरि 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 पनि यहाँ यो लिङ्ग पनि लडाइसकेका छन्। उतापट्टिबाट ढुङ्गाले हान्न आएको छन् र यतापट्टिबाट पनि ढुङ्गाले हान्न आएको छन्। ओहो हो, एकदम बच्ची जे होस्। सो यो के भइरह यार, मैले बुझ्दै सकेको छैन। यताबाट पनि ढुङ्गामुढा भइरहेछ, लाइक कसै बिच दुईवटा पक्षबिच द्वन्द्व भइरहेको, झगडा भइरहेको छ। बाँच्न पनि गाह्रो छ गाइस, यहाँनिर चोटपटक लाग्न सक्छ। फेरि पनि मान्छेहरूको भागदौड भइरह। सो यहाँ लिङ्गा गाड्ने क्रममा यस्तो भइरह, कतिपयलाई चोटपटक लाग्छ होला। सो मान्छेहरूको पुरै भागदौड, तलतिर भागिहाले तिनीहरू।
फर्किनु लाग्यो अरे।
राइट, सो सबै मान्छेहरू तलतिर भागिसके, अर्को टिमलाई चाहिँ लखेटिसकेका छन्। यहाँनिर बहुत अशान्ति हुने रहेछ गाइस। यहाँनिर अझै पनि अब भनेर मान्छेहरू लखेटिरहेछन्। सब मान्छेहरू दौडेर अगाडिको टिमहरूलाई ढुङ्गामुढा हानिरहेछन्। यहाँनिर उहाँहरूलाई चोट लागिरहेछ, सबले ढुङ्गामुढा हानिरहेछन्। यहाँनिर यताबाट पनि हानिरहेछन्, ढुङ्गामुढा आइरहेछ माथिबाट पनि। र उता त्यो तल्लोको पक्षहरूलाई लखेटेर तलैसम्म पुर्याइहालेछन् र पछाडिबाट पनि ढुङ्गा आइरहेछ। है, मुटु कापिरहेछ, के पो हुन्छ यार। पछाडिबाट झ्याममा ढुङ्गा आएर लाग्दियो भने त मरिन्छ नि, जहाँ पाए त्यहीँ हानिरहेको ढुङ्गा है तेरिका। र तलतिर भाग्ने को उनले?
यी छाप्रे।
छाप्रेका टिमहरूले नै अगाडि स्टार्ट गरेको थियो ढुङ्गामुढा हान्न। र तिनीहरूलाई चाहिँ यताको टिमले अर्को टिमले लखेटिसकेका तलतिर।
यो सबै यो एउटा यो हाम्रो पुजारीको काम मात्रै, यो चोट खाने काम।
है,
मुजी यहाँ वरिबाट नछोडिदियो भए नि, वरीका केटाहरूको पछाडि नपठाइदियो भए।
पछाडिबाट पनि ढुङ्गा आउन सक्छ, त्यही भएर बी केयरफुल। यहाँनिर एकदमै रिस्की छ गाइस। यहाँ यति धेरै मान्छेले ढुङ्गामुढा अझै पनि फ्याँकिरहेका छन्, अझै पनि देख्न सकिन्छ यहाँनिर। ल पारी ऊ त्यहाँ ती मान्छेहरू चाहिँ डाँडामा पुगिसके, पारी डाँडामा पुगिसके। कता यता फेरि पछाडिबाट पनि ढुङ्गा उडाइरहेछ। एउटा टिम यहाँ छ, त्यो पारीको टिम पारी गइसक्यो, छब्यालको टिम भन्ने मान्छेहरू। पछाडिबाट पनि आउँछ ढुङ्गा, पछाडिबाट नार्नु पऱ्यो नि। सो अझ यहाँनिरबाट पनि ढुङ्गा लडाउने काम भइरह। यहाँनिर दुई पक्षबीच युद्धको सङ्घार जस्तो बाफ्रे ढुङ्गा आयो यार, ढुङ्गा आइरहेछ पारीतिरबाट, यतातिरबाट पनि ढुङ्गा हानिरहेछन्। यहाँ चाहिँ चारैतिरबाट रिस्की छ गाइस। ओ यहाँनिर यस्तो पवित्र तीर्थ स्थलमा यसरी नरसंहार हुनु भने एकदमै नराम्रो पक्ष हो। पछाडिबाट पनि आउन सक्छ, डर लागिरहेको छ। र यहाँदेखि पारीको मान्छेले पनि ढुङ्गा हानिरहेछन्। ओ my God, मौसम चाहिँ मन्द मन्द भइरहेछ है। पारीतिरको मान्छेहरू हामीले क्लियरली देख्न सकेका छैनौँ। यताबाट पनि ढुङ्गा गइरह, गोली गइरह है, पारीतिरबाट पनि आइरहेछ। दुई पक्ष बिच त्यहाँनिर ऊ बाफ्रे ढुङ्गा आयो, भागो भागो, ढुङ्गा आएको। अब भाग्ने बाहेक अरू कुनै आइडिया छैन, भाग्ने बाहेक कुनै आइडिया छैन यहाँनिर। जथाभावी ढुङ्गा आइरहेको छ, लाग्यो भने गइन्छ। दाइ के भइरहेको यहाँ यस्तो?
यो झगडा तिमी त तल नजाऊ है, कुदिहाल तिमी।
कुदिहाल्नुपर्छ त, बहुत डर लागिरहेको छ यहाँनिर। यस्तो खतरा रियल वार जस्तो भइरह। मान्छेहरू चाहिँ माथितिर आए, तलतिरको मान्छेहरूले पेलिरहन्। त्यही खासमा यहाँनिर किन यस्तो हो?
यो चाहिँ त्यो टाँगो रोप्दाखेरि हो कि, त्यो बिरुवा रोप्दाखेरि यिनीहरूले आफूले रोप्ने हुने, यो पछिले आफूले रोप्ने भन्ने
टाँगो रोप्दाको लागि रोप्न पाउने चाहिँ कसको अधिकार हो?
अधिकार चाहिँ यो अब आफ्नो लिगो आफै रोप्नु भन्ने हो।
त्यही त, अनि किन यताको मान्छेले झगडा? फेरि मान्छेको भागदौड तलबाट ढुङ्गा आइरह।
यति नभागे त बच्न गाह्रो छ गाइज, यति नभागे बच्न गाह्रो छ गाइज। उताबाट मात्रै ढुङ्गा आएको भए हुन्थ्यो, यताबाट पनि पछाडिबाट ढुङ्गा आइदिन्छ। फेरि यहाँनिर ढुङ्गा जम्मा गर भनेर आएन, म माथि जान्छु।
सबै भिडियो
ठिक छ यार गाइस, ढुङ्गा आइरहेछ। अब हामी भाग्नु बाहेक कुनै विकल्प छैन। तलबाट हेर्नु, तलबाट आइरहेन अर्को टोली।
उता
सो हामी चाहिँ
अवस्था एकदम तनावग्रस्त भइसकेको छ यहाँ। तलबाट ढुङ्गा र माथिबाट ढुङ्गा हान्ने पुलिस प्रशासनले पनि कन्ट्रोलभन्दा बाहिर गइसकेको छ अवस्था।
माथिदेखि ढुङ्गा हानिरहेको छ, तलबाट पनि ढुङ्गा आउँछ।
हेर्नु,
सब हानौँ त अब हो भने हान्नु।
बाफ्रे बाफ्रे, के भइरहेछ? What the hell यार, यहाँ यत्रो मान्छेले ढुङ्गा हानिरहेछ, सबैले ढुङ्गा हानिरहेछ। लाइक यार यस्तो कुरा त मैले कहीँ पनि देखाएको थिइनँ गाइस। म पनि रिस्कमा छु। यहाँनिर ढुङ्गा आउँछ कि यहाँनिर पनि हानिरहेको छ, ऊ आइरहेछ उता ढुङ्गा। टाइट, के गर्ने? ओ my God, ल तलबाट पनि ढुङ्गा आइरहेछ, ठुल्ठुलो ढुङ्गा। म भागेँ। सो यहाँ चाहिँ भाग्नु बाहेक कुनै आइडिया छैन। अब कहाँनिरसम्म भाग्नु पर्छ थाहा नै छैन। लखेटिहाल्छ माथिबाट, कहिले यताको मान्छेले उतातिर पेलेर आउँछ, कतिबेला उताको मान्छेले यतातिर पेलेर आउँछ। अचम्म छ बा, कस्तो ठाउँ हो के। आइरहेछ ढुङ्गाहरू, मान्छेहरू पनि भागे। कहाँ पो जाने यार अब? आइरहेछ ढुङ्गा, ढुङ्गा आइरहेछ, ढुङ्गा ढुङ्गा। ठुल्ठुलो ढुङ्गा आइरहेछ। दौड्नुसँगै त दौड्ने भयो भाइ यार, के हो कि यस्तो?
यस्तै यो दाइ।
वा ढुङ्गा ढुङ्गा ढुङ्गा। यहाँ पनि तल अप्ठ्यारो ठाउँ छ, पुजारी बाजी पनि दौडिरहनु भएको। वेट, आइरहेको ढुङ्गा। बाफ्रे, what the hell यार, what the hell. हामी चाहिँ भाग्दैछौँ, रिस्की छ है। मुटुको धड्कन 75 बिट पर सेकेन्डले चलिरहेको छ है। अब क्या गर्ने, यस्तो पवित्र धार्मिक स्थलमा यस्तो हुने, सब मान्छेहरू भागेर तल तल, के गर्ने, जिउ त बचाउनु पर्यो होइन साथी। झन् त ब्याग ल्याइदिएछ नि यार। र हाम्रो छुटेको सामान लिन जाने ट्राई गरिरहेको थियौँ, फेरि पनि माथिबाट ढुङ्गा मुढा आइरहेछ, अब फेरि पनि भाग्नु पर्यो। अब के गर्ने वाउ। सबै भागिरहेछन्, ढुङ्गा पनि आइरहेछ। जस हामी तिनीहरूको अट्याकपछि भाग्दै भाग्दै यो पुरै पाटनभरि पाटन
अट्याक होइन नि, ओए अट्याक होइन, रियाक्ट।
रियाक्ट भनेको अट्याकमा जे पनि भनौँ होइन, यो पाटनभरि छरेको छ मान्छेहरू। मजाले रमाइलो भइरहेको थियो, पूजापाठ गरिरहेको थियौँ। सबै मान्छेहरू तिनीहरूको रियाक्ट अथवा ढुङ्गा मुढापछि सबैजनाहरू यसरी भागाभाग, पुरै भागाभाग, पाटनैभरि मान्छेहरू छन् होइन। यताउता छ, अलिकति कुहिरो लागेर त्यति देखेको छैन। म एकजनालाई सोध्न चाहन्छु, साथी यहाँ के भएको?
इन्टरटेनमेन्ट छ, इन्टरटेनमेन्ट
इन्टरटेनमेन्टमा ज्यान पनि जान्छ,
होइन, आफ्नो तरिका इन्टरटेनमेन्टको।
यो
कोही नाच्छन् भने कोही झगडा पनि गर्न सक्छन् के।
त नेसनल इस्यु पनि भयो।
What's your choice के man, not interest, your choice. What do you want, you can do.
अब तिमीलाई ढुङ्गा लागेको भए त्यो पनि इन्टरटेन हुन्थ्यो।
फरकै छ भाइ। होइन, त्यस्तो त मलाई लाग्दैन नि, त्यस्तो चस्मा लगाएर आन्छ लाग्छ।
तपाईँलाई आजको मेला कस्तो लाग्यो भनिदिनु त, भन्नु न, केही त बोल्दिनँ। कस्तो भयो हजुरलाई? भागाभाग भयो है, चोट त लागेन?
लाग्न लाग्यो अलि यस्तो गरेर।
तपाईँ प्रत्येक वर्ष आउनुहुन्छ यहाँ? प्रत्येक वर्ष यस्तै हुन्छ?
थाहा हो त्यो माथिको देउता।
यस्तै हुन्छ, यस्तै हुन्छ है?
हुन्छ, पैसा मात्रै भएको थिएन।
ठिक छ, तर जे होस् बच्नु भएको छ, ठिकै छ। सो यता पनि हुनुहुन्छ टन्नै मान्छेहरू, माथिदेखि पनि आइराख्नु भएको छ। यत्रो पाटन छ, यति राम्रो स्वर्ग जस्तो ठाउँ छ, अनि स्वर्ग जस्तो ठाउँमा यस्तो गतिविधि देख्दा त कस्तो फिल हुन्छ?